4 आना जग्गामा 4 तल्लाको बिल्डिङ बनाउँदाखेरि लाग्ने खर्च, जुन चाहिँ तपाईहरुको रेसिडेन्सियल बिल्डिङ हो भने 4 आना जग्गामा 4 तल्लाको घर बनाउँदाखेरि लाग्ने खर्चको बारेमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सुरुमा भनेको तपाईको नक्सा डिजाइन र नगरपालिकामा नक्सा पास सम्बन्धी काम हो र त्यो कामको लागि चाहिँ तपाईको होल बजेटको तपाईको टेन्टेटिभ 1 लाख जति लाग्छ। तर तपाईहरुले एउटा ग्यारेन्टी म के दिन्छु भने राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनसँग तपाईहरुले चाहिँ घर निर्माणको काम गर्दै गर्दाखेरि तपाईको नक्सा डिजाइन र नगरपालिका पास बापत लाग्ने 1 लाख रुपियाँ चाहिँ तपाईहरुले तिर्नु पर्दैन। अब अर्को भनेको तपाईहरुको साइटको लेभलिङ, त्यसै गरी जग खन्ने, त्यसै गरी पिसिसी सम्मको कामको लागि तपाईको त्यस्तै 3 देखि 3.5 लाखसम्मको खर्च हुन जान्छ। त्यसै गरी तपाईहरुको M20 ग्रेडको कङ्क्रिटको ढलाईको लागि चाहिने जस्तो सिमेन्ट, डन्डी, गिट्टी, बालुवा लगायतका सामानहरू किन्नको लागि चाहिँ तपाईको त्यस्तै 34 देखि 35 लाखसम्मको खर्च हुन्छ। त्यसै गरी तपाईहरुको वाल लगाउने, वाल प्लास्टर र पेन्टिङसम्मको कामको लागि चाहिँ तपाईहरुको त्यस्तै 25 देखि 27-28 लाखसम्मको खर्च चाहिँ टेन्टेटिभ निस्किन जान्छ। त्यस्तै तपाईको 4 तल्लाको घरमा झ्याल र ढोका चाहिँ फिक्स गर्नको लागि चाहिँ त्यस्तै 6 देखि 8 लाखसम्मको खर्च चाहिँ तपाईहरुको निस्किन जान्छ। त्यसै गरी तपाईको 9 लाखको खर्च चाहिँ टाइल, मार्बलिङदेखि फ्लोरिङको कामको लागि, जस्तो तपाईहरुले पार्केटिङ गर्न सक्नुभयो अथवा टाइल लगाउन सक्नुभयो अथवा मार्बलहरू, ग्रेनाइटहरू लगाउनु भयो भने त्यसमा चाहिँ तपाईको त्यस्तै 9 देखि 10 लाखसम्मको खर्च निस्किन जान्छ। त्यसै गरी तपाईहरुले अब अहिलेको एकदमै प्रचलित घर बनाउँदाखेरि गर्नै पर्ने चलन भनेको चाहिँ वाटर प्रुफिङ हो। तपाईको बाथरुममा, त्यसै गरी ग्राउन्ड फ्लोरमा, त्यसै गरी चाहिँ माथि छतमा चाहिँ ओपन ट्यारेसहरूमा चाहिँ तपाईहरुले वाटर प्रुफिङ गराउँदाखेरि त्यस्तै तपाईको 2.5 लाखदेखि 3 लाखसम्मको चाहिँ खर्च चाहिँ निस्किन जान्छ। अब त्यसै गरी अर्को कुरा भनेको तपाईको इलेक्ट्रिकल फिटिङ्स भनेको वायरिङ र सेनिटरी फिटिङ्स भनेको टोयलेट बाथरुममा चाहिँ प्लम्बिङको काम गर्दाखेरि त्यसको सामान र त्यसको लेबर कस्ट भनेको त्यस्तै 7 देखि 8 लाखसम्मको खर्च निस्किन जान्छ। र बाँकी रहेका तपाईको घरको सामान्य फिनिसिङहरूदेखि लिएर यतात्यता बाँकी रहेका कामहरू, त्यसै गरी चाहिँ सेप्टिक ट्याङ्कको कामहरू गर्दाखेरि यतात्यता चाहिँ तपाईको लमसम बाँकी रहेको 6 देखि 10 लाखसम्मको कामहरू चाहिँ हुन जान्छ। त्यो काम भनेको चाहिँ तपाईहरुको आवश्यकता र तपाईहरुले के के एलिमेन्टहरू चाहिँ आफ्नो घरमा एक्स्ट्रा जोड्नु भएको छ त्यो आधारमा चाहिँ त्यसको खर्च चाहिँ छनौट हुन्छ। र यो त भयो तपाईहरुले 4 आना जग्गामा 4 तल्लाको सामान्य फिनिसिङ निस्किने घर बनाउँदाखेरि लाग्ने टेन्टेटिभ खर्चहरू। र यस्तै घर निर्माण सम्बन्धी जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्न नबिर्सिनुहोला।